भद्रकालीमा युवतीलाई यातना दिने धर्ती मातालाई किन गरे पक्राउ? कारण यस्तो। धर्ती मातालाई प्रहरीले बोलाई किन उजुरी दिन पीडितलाई आग्रह गरे?
तिमी जस्ता दुखी अनासहाय, आँखा नदेख्ने, खुट्टा नटेक्ने।
धरती माताले त को होस् तेरो मासु खान्छु भन्दै किन दिए युवतीहरूलाई यातना? आखिर धर्ती माताले युवतीहरूलाई यातना दिएकै हो त?
तपाईँसित जान्छु भनेर जिद्दी गरिन्।
आदरणीय दर्शकबिनहरू नमस्कार। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सक्दो सक्दो भन्दा बढी सेयर गरिदिनुहोला भन्दै धर्ती मातालाई किन पक्राउ गरेको यसबारेमा तपाईमा सत्य तथ्य जस्ताको तस्तै भिडियो पेश गर्नेछु। आउनुहोस् अब लागौँ भिडियोतर्फ।
बसेपछि आनन्द हुन्छ। एकदम गरम भयो।
होइन, पछाडि नजानुहोस्, साइडमा।
लाइनमा रहनु छ।
यो सबै मिडियाको अगाडि सबै यो
बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो
यसैमा सहयोग गर्ने हो।
यो कसको हरा छ यहाँ? यो कसको?
शान्ति होस्, शक्ति होस्, असत्यताको बाटो नहिँड्ने, सत्य चिन्नलाई गाह्रो हुन्छ, असत्य चिन्नेलाई त ठाउँ ठाउँमा छ। मानिसहरूलाई कस्तो कस्तो भन्छन्, कस्तो कस्तो गर्छन्। हिजो भगवान सीतालाई पनि दुःख कष्ट गाह्रो भएको थियो र सती देवीलाई पनि त्यस्तै दुनियाँले घृणा गरेर उनी अग्निमा हाम फालेर उनी मृत्युको दण्डमा सजिएकी थिइन्। फेरि पनि उनै सती पार्वतीको रूप भएर जन्मेकी थिइन् भने उनलाई कति कष्ट, कति उनी नदी नाला हावाहुरी पानी बतास केही पनि नभनिकन उनले कर्म गरेकी थिइन्।
र त्यसै कारणले गर्दाखेरि शिवलाई पाइन्। शिवलाई पाएर सत्यताको बाटोमा अहिले उनी अजम्भरीको नाम रह्यो। र सीतालाई पनि रामलाई पनि एउटी सौतेनी आमाले भनेको कारणले गर्दा उनले इख लिएर 14 वर्ष वनवास गएर मनुष्यको रूपबाट भगवान बनेका थिए। र भगवान बनेर पनि सीताले उनले साथ नछोडिकन, हे राम तिमीसित म काखेर साथ जान्छु, तर म यहाँ बस्दिनँ, हजुर नै स्वामी देव नै तपाईँ वनवास जानुहुन्छ भने म कसरी बस्ने, राम म तपाईँसित जान्छु भनेर जिद्दी गरिन्। जिद्दी गरेर रामसँग नै उनी सीता वनवास लागिन्। र उनले फेरि पनि भाइ पनि भरतलाई एउटा आफूको खरौ चप्पल दिएर उनले नमानेर उनी वनवास गएका थिए। र लक्ष्मणले मानेनन्। उनीहरू तिनटा भाइ स्वरूपका छोराहरूमा सौतेनी आमाले एउटा त्यति वचन नलाएको भए आज राम भगवान बन्ने थिएनन्। त्यही भएर राम्रो भन्दा नराम्रो भनेर धेरै प्रगति गरिन्छ। त्यो नराम्रो चिजलाई सहन सिक्न पर्छ र बुद्धि ज्ञानी हुनुपर्छ। र सीताले त्यति कर्म गर्दा गर्दै पनि रामलाई छोड्न तयार भइनन्। एक्लै हुनुहुन्छ मेरो स्वामी देवलाई के होला कस्तो होला भनेर सीताले छोडिनिन्। तर रामले एउटा धोबीको कुरा सुनेर त सीतालाई छोडेका हुन् नि, हो कि होइन? रामले धोबीको कुरा सुनेर सीतालाई छोडेका हुन् कि होइनन्? फेरि पनि सत्य बाचा के थियो? फेरि कलीमा गएर सीता महालक्ष्मीको रूप बनेर कलीमा जानुपर्छ भनेर आज त्यही रूप यो जगतमा फर्काइदिएर ठाउँ ठाउँ वन जङ्गल आँधी हुरी रोड नदी लान नभनेर तपाईहरुको सामु यसरी तपस्या गर्दै आउँदाखेरि के भए? म दुनियाँको ठगी खाने माता भएँ, दुनियाँको नाटक पार्ने माता भएँ। मैले आमा भनेर कति कर्म छोराछोरी भनेर तिमीहरूको आमा मृत्यु भए पनि जन्म दिने कर्म दिने म आमा हुँ, तिमीहरूलाई सधैँ काख राख्ने छु, कोल्टो गर्दिनँ भनेर तिमीहरूको अघि भनेको थिएँ। तर भने आज त्यो भनेको विपरीत भइरहेको छ। किन? सबको मुखमा कली छाउनाले, हो कि होइन? हो। आज वीरेन्द्र राजा, पृथ्वीनारायण शाह, हरेक राजाहरू यही भद्रकालीको आशीर्वादले गर्दा यही काठमाडौँको सबैभन्दा शक्तिको पीठ यही टुँडिखेल, यहाँ राजाहरू 2200 2400 राजाहरूले कार्यक्रम गर्ने हरेक कुराहरू धर्म र शक्तिको पीठ हो। तर यही ठाउँमा आउँदाखेरि ठगी माता पनि भन्छन्, हरेक भन्छन्, मैले तपाईँ जस्तै भक्तले चढाएको पैसा, भक्तले चढाएको सुन, भक्तले चढाएका कपडा लाएर हिँड्दाखेरि पनि माताले ठगेर कमाएर खाइ भन्ने पनि माता धेरै जनताहरू बीच आइरहेको छ। के मैले त्यस्तो गर्न सक्छु होला तपाईँहरूको अगाडि?
सक्नुहुन्न, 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 त्यस्तो गर्नुहुन्न।
सक्छु होला?
हामीलाई विश्वास छ, त्यो गर्नुहुन्न।
आज मैले के भन्नुभएको थियो? सत्यको कुरा, राष्ट्रमा राक्षसको रूप हुनेछ, त्यही कलीमा गएर तिमी सीताको रूप महालक्ष्मी बनेर जानुपर्छ भनेर आज परीक्षा 2058 साल वैशाखको 5 गते भएको थियो। आज भद्रकाली आएर भने मैले, किन त्यो भनेको वैशाख जेठको 19 गते कि 18 गते वीरेन्द्र राजा गएका हुन् कि होइनन्?
हो म्याम,
आज वीरेन्द्र राजा गइसकेपछि नेपालमा तहस नहस विनाश भएछ कि भएको छैन?
भएको छ, भएको छ।
त्यसैले राम्रो गर्ने कोही पनि छैन, नराम्रो मात्रै गर्ने छन्, हो कि होइन?
हजुर हो,
मैले तिमीहरू छोराछोरीलाई आफूले खान लाएको घाँस बाँडेर हिँड्दाखेरि पनि म अक्तिलो भएको छु, हो कि होइन?
हो
त्यस कारणले गर्दा बुझ, म तिमी जस्ता नारीले चढाएका, तिमी जस्ता पुरुषले चढाएका सुन गहना पैसा सबै छन्। तिमी जस्ता दुखी अनासहाय, आँखा नदेख्ने, खुट्टा नटेक्ने धेरै गरिब वृद्धहरू भएका चेला चेली छोरा छोरीहरूलाई त्यही भेटीहरू मैले चढाएर दान पुण्य र मठ मन्दिरमा दिँदै आएको छु। तर सधैँभरि मिडिया अगाडि हुँदैन, कहिले कहिले हुन्छ।
दिनुभयो। हुँदैन।
अहिले पनि जति भक्तले चढाउनु भएको छ, कुनै दुखीलाई मैले दिन तयार भइसकेको छु, तर मैले लिएर जाने होइन, बुझ्नुभयो?
हजुर।
तर वास्तवमा अब नारी जातिलाई राष्ट्रमा राक्षसको रूप हुँदाले सबै शक्ति जानेर दुनियाँको अङ्ग अङ्गमा भगवान मठ मन्दिर ढलाएर आज नारी र पुरुषहरूको धेरै जस्तो यिनी मनुष्यहरूले जात र जात, कर्म, धर्म धेरै हेपेको कारणले मतौली जातलाई भगवान आएको छ कि छैन? आज यो नबुझेर बाउलाई पागली हिस्ट्रिया भने हो कि होइन? त्यस कारणले कर्म बुझ, कर्म सधैँभरि एक नाश गरेर आउँदैन। जब राष्ट्रमा तस नस तिमी जनता उठ्दैनौ भने अब राष्ट्र पनि बेच्न भने तयार भइसकेका छन्। त्यस कारणले गर्दा सत्यको बाटो हिँड, राम्रो गर्ने भन्दा नराम्रो गर्ने धेरै अघि बढेका छन्। राम्रो को हो, नराम्रो को हो त्यो चिनेर अगाडि बढ भनेर भक्तहरूलाई भन्न चाहे। यही नै हो मेरो। भद्रकाली महाकाली भगवती आमा की।
म एउटा कुरो सोध्नु
म सबैलाई आशीर्वाद दिइसकेको छु।
बिमारी जानुभएको थियो उहाँ होइन, बुढो, अनि हिजोदेखि हिजो हजुर उहाँ होला भनेर बिहानै जानुभएको, हिजोबाट फर्केको छैन, फोन पनि छैन, कतै कन्ट्याक्ट पनि भएन।
होइन, आउनुहुन्छ। मेरो नाम लिइसकेपछि सत्य कर्म जानुभएको छ, अवश्य तथास्तु मिल्नेछ।
यो कसको हो, यो घडी कसको हो? यो खसेको?
तपाईँ रुनु पर्दैन, तपाईँको श्रीमानलाई राम्रो हुन्छ है। आशीर्वाद। ल नरो, रुने होइन है, ल नरो नरो, सबैलाई पीडा छ। अहिले आफूले यो सम्झ कि पछि फर्केर आफूले हेर, सबैलाई पीडा छ छोरी। यो तिमीलाई मात्र होइन, सबैको घर घरमा छ। अहिले पीडा नभएको कसैको घरमा छैन, सबको घरमा छ। कसैलाई गरिब भएको कारणले छ, कसैलाई हात खुट्टा दुखेको कारण छ, कसैलाई प्रेसर सुगरले छ, कसैलाई धन नभएर छ, कसैलाई धन बढी भएर पनि छ, हरेक छ। तिमीले आफूभन्दा सानालाई हेरेर चित्त बुझाउ, तर रुनी काम होइन, धैर्य त मन गरेर हिँड, त्यही नै सफलता हुन्छ है।